यस्तो बनाउँला भनेर म कहिले पनि सोचेको थिएन दाइ। साँच्चीकै नै मेरो केही प्लान पनि थिएन। म बाहिर अस्ट्रेलिया ट्राई गर्न लागेको केटा हो होइन, अस्ट्रेलिया गएर म पढ्छु, केही कुरा गर्छु भन्ने केटा। मेरो पढाइ चाहिँ राम्रो थियो दाइ। अनि पछि अब 81 त्यस्तै भयो, मेरो बुवा बित्नुभयो। बुवा बितिसकेपछि घरमा कोही पनि भएन। घरमा काठमाडौँ आएर पढ्ने समय अलिक पुँजी सजिलो थिएन हामीसँग होइन। 10-15 लाख 12 लाख लाग्दो रहेछ बिबिए पढ्न पनि होइन त आजभोलि। त्यस्तो थिएन। पोखरा गएर इक्जाम सिक्जाम दिएँ, स्कलरसिपमा इक्जाम नाम निकालेँ। अहिले म पढि पनि रहेको छु। अनि यता मुभी चाहिँ पछि पछि म इन्ट्रेस्ट लाग्दै गयो, बनाउँदै गयो, मान्छेहरूले मन पर्दै गयो, मेरो क्यारेक्टर मन पर्न थाल्यो। लाइफमा म कस्तो हुन्छु हजुरले देख्नुभएको छ है, त्यो क्यारेक्टर मन पराउन थाल्नुभयो। अनि त्यसरी नै अब लाग्दै गयो। अहिलेसम्म मैले सोचेको चाहिँ थिएन मलाई यति मान्छेले माया गर्नुहुन्छ, यति मान्छेले यत्रो क्यामेरा मेरो अगाडि हुन्छ भन्ने मैले कहिले सोचेको थिएँ होला। मलाई त ड्रिम लाग्थ्यो नि त यस्तो सोच्दाखेरि झप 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 ए भन्ने हुन्थ्यो क्या। तर ठिक छ, भइरहेको छ। हजुरहरूको आशा, हजुरहरूको माया चाहिँ म कहिले पनि मार्दिनँ, गरिरहन्छु आफ्नो काम।